नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व पश्चिम राजमार्गमा यो के भयो, ठुलो लफडा भयो। भिजिट भिसा सेटिङका सरकारी साक्षीले बयान फेरेपछि अख्तियारले बनायो प्रतिवादी। दूरसञ्चार क्षेत्रका 66 कम्पनीले तिरेनन् राजस्व, तत्काल 1 अरब 29 करोड असुल्न निर्देशन। पोखराबाट भारतका लागि पहिलो चार्टर उडान सुरु। 2 थान घरेलु पेस्तोलसहित नेपाली नागरिक भारतमा पक्राउ। काकडभिट्टाबाट करिब 1.5 करोडको सुन र अमेरिकी डलरसहित भारतीय नागरिक पक्राउ। वीरगञ्ज महानगरका सबै कामकाज बन्द गरी मन्त्रालयलाई साँचो बुझाउने जनप्रतिनिधिहरूको निर्णय। विद्यालय नजिकै 3 जनाको गोली हानी हत्या र घर टहरा भत्क्याउन खोजिएको भन्दै काठमाडौँमा ठुलो लफडा भयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वीरगञ्ज महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको सरुवाको विषयलाई लिएर करिब 3 महिनादेखि चल्दै आएको विवाद झन चर्किएको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारको मन्त्रीपरिषद बैठकले 2082 फागुन 12 गते सहसचिव रेशमलाल कँडेललाई वीरगञ्ज महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउने निर्णय गरेको थियो। तर सरकारले महानगरको सहमति बेगर पठाएका कँडेल 2.5 महिनापछि मात्रै मन्त्रालयबाट रवाना लिएर आएको भन्दै मेयर राजेशमान सिंहले उनलाई हाजिर गराउन नमानेपछि विवाद झन चर्किएको हो। त्यही विषयलाई लिएर महानगरमा बसेको मेयर, उपमेयर र वडा अध्यक्षहरूसहितको बैठकले महानगरका सम्पूर्ण सेवा बन्द गरी महानगरको साँचो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई बुझाउने निर्णय गरेको छ। सरकारले सुरुमा गरेर पठाएका बेला कँडेल महानगरमा हाजिर हुन नआएको, महानगरलाई बदनाम गर्ने गरी सञ्चार माध्यममा मिडियाबाजी गरेर काठमाडौँमै बसेको अहिले सरकारले पटक पटक ताकेता गरेपछि मात्रै रवाना लिएर आएका कँडेललाई हाजिर नगराउने मेयर सिंहले बताएका छन्। उनले भने, एक त त्यसबेला महानगरको सहमति बेगर मन्त्रालयले उनलाई महानगरमा पठाउने निर्णय गर्यो, त्यसमा हाम्रो असहमति छँदै थियो। अर्को कुरा, सरुवा गरिए लगत्तै उनी पनि हाजिर हुन आएनन्। महानगरलाई बदनाम गराउने गरी मिडियाबाजी गरेर काठमाडौँमै बसेर अहिले सरकारले पटक पटक ताकेता गरेपछि मात्रै कारबाही हुने डरले उनी हाजिर हुन आएका छन्। सरकारलाई नट्रेन महानगरलाई बदनाम गर्ने कर्मचारीसँग काम गर्न सकिँदैन। मन्त्रालयले उनको सट्टा अरू जो कोहीलाई पनि पठायो भने हामी मार्न तयार छौँ। मेयर सिंहले कँडेलको सट्टा अर्को प्रमुख प्रशासकीय अधिकृतलाई पठाए मात्रै हाजिर गराउने अडान पनि राखे। बुधबार मेयरसहितका जनप्रतिनिधिहरूको टोली मन्त्रालयमै पुगेर मन्त्रालयको साँचो मन्त्रालयमा बुझाउने निर्णय गरिएको उनले बताएका छन्। 12 फागुनमा तत्कालीन सरकारले कँडेललाई वीरगञ्ज महानगरको प्रमुख प्रशासकीय अधिकृतका रूपमा सरुवा गर्ने निर्णय गरेपछि त्यसप्रति असहमति जनाउँदै वीरगञ्ज महानगरपालिकाले उक्त निर्णयमा पुनर्विचार गर्न आग्रह गर्दै मन्त्रालयका लागि पत्राचार समेत गरेको थियो। तर मन्त्रालयले महानगरको आग्रहलाई वास्ता नगर्दै यसअघि प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यरत अरविन्दलाल कर्णको आर्थिक र प्रशासनिक अधिकार कटौती गरिदिएको थियो। यता महानगरपालिकाले पनि मन्त्रालयले सरुवा गरेर पठाएका कँडेललाई हाजिर गर्न नदिएपछि महानगर 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृतविहीन बन्न पुगेको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा सरकारी साक्षीका रूपमा पेश गरिएका दीपक थापाले अदालतमा प्रतिकूल बकपत्र गरेपछि उनी विरुद्ध नै विशेष अदालतमा आरोपपत्र दायर गरिएको छ। नेपाल सरकारवादी र तीर्थराज भट्टराईलाई समेत प्रतिवादी भएको घुस रिस्वत लिई दुई भ्रष्टाचार गरेको तथा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धी कसुर मुद्दामा पूर्व साक्षीका रूपमा पेश गरिएका थापाले अदालतमा बयान फेरेका थिए। अनुसन्धानको क्रममा अनुसन्धान अधिकृतलाई सहयोग गरेको कारण भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम सजायमा पूर्ण छुट दिई उनलाई सरकारी साक्षी बनाइएको थियो। तर जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका वडा नम्बर 3 स्थायी घर भएका र डिएमई टेलर्स प्राली पोखराका तत्कालीन मार्केटिङ अफिसर रहेका थापाले विशेष अदालत काठमाडौँमा उल्टो बकपत्र गरेपछि अख्तियारले उनी विरुद्ध नै मुद्दा चलाएको हो। अख्तियारका प्रमुख थापाले अनुसन्धानको क्रममा आयोगमा गरेको बयान तथा आरोप माग दाबी बेहोराको प्रतिकूल हुने गरी अदालतमा बकपत्र गरेको पुष्टि भएको छ। अनुसन्धानको क्रममा उनले भिजिट भिसामा मानिस विदेश पठाउँदा सेटिङ गर्ने गरेको, सो सेटिङ गर्दा एयरपोर्ट अध्यागमनमा यात्रु विदेश प्रस्थान हुनु केही अगाडि नाम टिपाउने गरेको तथा होटल बुकिङको कागजात र डलर सटैका कामहरू आफ्नै कम्पनीबाट गर्ने गरेको बेहोरा खुल्न आएको थियो। उनले बदनीयतापूर्वक सेटिङ गरी भिजिट भिसामा मानिस विदेश पठाउने गरेको र प्रतिवादी बालकृष्ण खड्काको सहयोगी भई राष्ट्रसेवक प्रतिवादी तीर्थराज भट्टराई समेतलाई घुस रिस्वत लिएको कार्यमा मतियारको भूमिका खेलेको अख्तियारको ठहर रहेको छ। त्यस्तै दर्शकबिन, झापाको काकडभिट्टाबाट करिब 1.5 करोडको सुन र अमेरिकी डलरसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत पश्चिम बङ्गाल कोलकाता निवासी 39 वर्षीय परम पाठक रहेका छन्। आज साँझ 5:10 बजे मेचीनगर नगरपालिका 6 काकडभिट्टा स्थित भन्सार टाँडमा सशस्त्र प्रहरी बल, नेपाल सीमा सुरक्षा गुलम र मेची भन्सार कार्यालय काकडभिट्टाबाट खटिएको संयुक्त टोलीले भारतबाट नेपालतर्फ सिटी सफारीमा आउँदै गरेको पाठकमाथि शङ्का लागेर चेक जाँच गर्दा उनको साथबाट सुन, अमेरिकी डलर र भारतीय रुपियाँ बरामद भएको जनाइएको छ। उनको साथबाट 1,44,30,815 रुपियाँ बराबरको 570 ग्राम सुन, 30,65,000 बराबरको 20,000 अमेरिकी डलर, 85,410 भारतीय रुपियाँ, सवारी चालक अनुमति पत्र, Aadhaar card, Vivo mobile, Samsung mobile, high disk SIM card, Visa card र चेक बरामद भएको छ। उनलाई आवश्यक कारबाहीको लागि सामानसहित मेची भन्सार कार्यालय काकडभिट्टामा बुझाइएको छ। त्यस्तै दर्शकबिन, डिभिजन वन कार्यालय मतौरीले अतिक्रमित जग्गामा घरटहरा हटाउने प्रक्रिया अगाडि बढाएपछि स्थानीयले राजमार्ग अवरुद्ध गरेका छन्। वन अतिक्रमित क्षेत्रमा आवासीय पसल सञ्चालन गरेका ती घरटहरा हटाउन खोजेपछि स्थानीयहरूले टायर बालेर पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। व्यापक मात्रामा सुरक्षाकर्मीसहित डोजर लिई त्यहाँका घर भत्काउन खोज्दा उनीहरू आन्दोलित भएका इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। बिहान 8:30 बजेदेखि सुरु भएको आन्दोलन बिहान 10 बजे वार्तामार्फत सहमति भएपछि आन्दोलन स्थगित भएको प्रहरीले जनाएको छ। बर्दिवास नगरपालिका 5 का वडा अध्यक्ष कारमान स्याङवानसँग उक्त घरहरू निर्माण गरिएका मध्ये हुकुमवासीहरूलाई घर खाली गराउने शर्तमा आजको लागि घर टहरा हटाउने प्रक्रिया स्थगित भएको छ। यसभन्दा अगाडि त्यहाँ निर्माण गरिएको घर टहरा हटाउनका लागि डिभिजन वन कार्यालय महोत्तरीले 15 दिने, 7 दिने र 3 दिने सार्वजनिक सूचना जारी गरिएको डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख अजय कुमार मिश्रले बताएका छन्। प्रमुख मिश्रले भने, राजमार्ग छेउछाउमा अन्य स्थानका सुकुम्बासीले वनका जग्गा अतिक्रमित गरी घर निर्माण गरेका छन्। सुरुमा सानो पसल टहरा बनाएर सुरु गरिएको व्यवसाय अहिले अर्धपक्की घरको रूपमा निर्माण गरिसकेका छन्। गौशाला नगरपालिका 1 र बर्दिवास नगरपालिका 5 अवस्थित महेन्द्र राजमार्गको छेउमा 20 वटा घरहरू रहेका छन्। त्यस्तै दर्शकवृन्द, अमेरिकाको सान डिएगोमा रहेको इस्लामिक सेन्टर अफ सान डिएगोमा भएको गोलीकाण्डमा 3 जनाको मृत्यु भएको छ। प्रहरीले यस घटनालाई घृणाजन्य अपराधको रूपमा अनुसन्धान गरिरहेको जनाएको छ। स्टकवालमा अनुसन्धान सोमबार मस्जिद र विद्यालय समेत रहेको उक्त इस्लामिक केन्द्रमा आक्रमण गर्ने दुई संदिग्ध हमलाकारी मृतक अवस्थामा फेला परेका छन्। उनीहरूले आफूहरूलाई आफै गोली हानेको अनुमान गरिएको छ। घटना इस्लामिक केन्द्रमा भएकाले यसको कारण स्पष्ट नहुन्जेलसम्म हामी यसलाई हेट क्राइमकै रूपमा हेर्दैछौँ, उनले पत्रकार सम्मेलनमा भने। बाँकी अपडेट अर्को भिडियोमा।